30 जना कम्प्युटर अपरेटरको लागि भ्याकेन्सी खुलेको छ। यदि तपाईँ 6 महिना कम्प्युटर सिक्नु भएको छ र 12 कक्षा उत्तीर्ण गर्नुभएको छ भने तपाईले दरखास्त दिन सक्नुहुन्छ। कुन कुन ठाउँमा खुलेको छ भनेर जानकारी दिनुभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने जब इन नेपाल युट्युब च्यानललाई चाहिँ तपाईले सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने यस च्यानलमा मैले प्रत्येक दिन भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू पोस्ट गर्ने गर्छु। त्यस कारणले गर्दा तपाईले सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। तपाईले टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई फलो पनि गर्नुहोला। यो भ्याकेन्सी मिति 2083 साल 1 महिना 14 गते खुलेको थियो भने तपाईले वैशाखको 29 गतेसम्म तपाईले दरखास्त दिन सक्नुहुनेछ। शैक्षिक योग्यता चाहिँ 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र तपाईले कम्तीमा पनि 6 महिना कम्प्युटर सिकेको हुनुपर्नेछ। यदि तपाईले यी दुईटै गर्नुभएको छ भने चाहिँ तपाईले दरखास्त दिन मिल्छ। उमेर तपाईको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। कर्मचारीको सेवा शर्त तथा तलब तथा अन्य सुविधाहरू संस्थाको नियमअनुसार हुनेछ। परीक्षाको किसिम लिखित परीक्षा मिति 2083 साल 2 महिना 9 गते शनिबार हुनेछ भने प्रयोगात्मक र मौखिक सूचना टाँस गरी जानकारी गराइनेछ र फारम दरखास्त दस्तुर चाहिँ 1100 रुपियाँ लाग्छ। अन्य जानकारीको लागि राजश्री प्रमुख कार्यालय लगायत मातहतका सबै सेवा केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। कुन कम्पनीले खुलाएको र कुन ठाउँमा खुलाएको हो भनेर जानकारी दिनुभन्दा अगाडि तपाईले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक र तपाईले च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। र तपाईलाई कुनै जिज्ञासा छ र केही जानकारी चाहिन्छ भने चाहिँ तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ यो भ्याकेन्सी खुलाउने कम्पनी चाहिँ राजश्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटी लिमिटेड कम्पनीले खुलाएको हो र यसको प्रधान कार्यालय मलङ्गवा सर्लाहीमा रहेको छ र यसको सेवा केन्द्रको सम्पर्क नम्बर चाहिँ क्रमशः यहाँ राखिएको छ। लालबन्दी सर्लाही र ईश्वरपुर सर्लाही, जलेश्वर महोत्तरी र गरुडा रौतहट र लहान सिराहा, इनरुवा सुनसरी, वीरगञ्ज पर्सा, बरहथवा सर्लाही, जनकपुर धनुषा, गौर रौतहट, मिर्चैया सिराहा, इटहरी सुनसरी, विराटनगर मोरङ, सिनामङ्गल काठमाडौँमा रहेको छ। यी कार्यालय नजिक हुनुहुन्छ भने तपाईले त्यहाँ सम्पर्क गरेर तपाईले दरखास्त दिन सक्नुहुन्छ। यदि तपाई साँच्चै राम्रो रोजगारको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, मैले बारम्बार भनिरहेको छु। र भिडियोलाई चाहिँ लाइक पनि गर्नुहोला, मलाई थप हौसला मिलोस् यस्तै भिडियो बनाउनको लागि। तपाईले नेपाल आर्मीमा जागिर खान्छु भनेर सोच्नु भएको छ भने ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलिसकेको छ। त्यसको भिडियो मैले बनाएर हिजो 18 गते नै पोस्ट गरिसकेको छु। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईले त्यसमा मैले डिटेलमा सम्झाएको छु कसरी दरखास्त दिने, के आवश्यक पर्छ। त्यहाँ चाहिँ तपाईले साधारण लेखपढ गर्न सक्नुहुन्छ भने चाहिँ दरखास्त दिन मिल्छ। र अर्को भनेको 8 कक्षा पास गरेकोले सैन्य पदमा दरखास्त दिन मिल्छ। त्यो भिडियो हेर्नको लागि युट्युबमा जानुहोस् र सर्च बारमा गएर जब इन नेपाल सर्च गर्नुहोस् र त्यहाँ मेरो च्यानल आउँछ र त्यो च्यानलमा गएर तपाईले भिडियो हेर्न सक्नुहुनेछ।